ए छोरी पो आइपुगेछ, बस बस।
बसिसकेँ,
ल बा बसिस होइन। अनि के छ हालखबर तेरो?
सन्चै छ बा। अनि आमा खोइ त बा?
यतै बारीतिर गएकी होली, छोरी आइन भनेर पिर गरेर चौपट्टै। तिमी पनि त्यस्तै, पूर्णेकै दिन आउनुपर्छ त, अलि अगाडि आउनु हुँदैन थियो?
आउनु त चाँडै मन थियो नि बा, के गर्नु त्यस्तै पर्यो।
म त छोरी यसपालि टिको लाउनै आउँदिनँ भन्न ठानेको थिएँ, धन्न पूर्णिया दिन भने पनि आयो, खुसी लाग्यो बा। साँच्चै ज्वाइँ खोइ त? म त छोरीसँग गफ गर्दाखेरि ज्वाइँलाई नै बिर्सेछु।
ल बा, ज्वाइँ कहाँ यहाँ हुनुहुन्छ त अनि?
अनि कहाँ जानुभयो त बा?
विदेश जानुभएको छ। हिजो अस्ति नै आउने कुरा थियो र दुईजना सँगै आउँ भनेर कुरेको कुर्या कुरै भयो।
ए ज्वाइँ अझै आउनु भएको छैन त?
कहाँ आउनु, फ्लाइट क्यान्सल भयो भन्नुहुन्छ।
ए अनि ज्वाइँ एक्लै गएको कि अरू पनि छन्?
होइन, अरू कर्मचारीहरू पनि जानुभएको छ, हाकिम स्वयं जानुभएको छ।
ए अनि ज्वाइँ नै नभएपछि त दसैँ मान्नलाई केटकेटी लिएर यतै आएको भए भइहाल्थ्यो नि।
कहाँ आउनु बुवा, दिउँसै चोर लाग्छ, चोरको यस्तो बिगबिगी छ अहिले, घर त छोडेर हिँड्नै मिल्दैन, एकजनाले त घर कुट्नु परेन।
ल हेर, अब वर्ष दिनमा एकपल्ट आउने दसैँ, यसपालि पनि ज्वाइँलाई टिको लाउनु पाइएन। अब के गर्नु, जाहिर खाएपछि नजाउँ पनि भएन, अब देश विशेष घुमिरहनु पर्छ है। अब यतै भएर नआएको भए त चित्तै दुखाउनुहुन्थ्यो, अब विदेश जानुभएको रहेछ, खुसीकै कुरो भयो, अब के गर्नु त। ल त नानी, उहाँदेखि आगी थकै लाग्यो होला, भित्र गएर लुगा फेरेर आराम गर्दै गर, म पनि आमालाई बोलाउँछु, हुन्न?
कहाँ आराम गरिरहनु बुवा, मलाई त एकदम हतार छ, टिका लाएर हिँडिहाल्छु म त। घरमा कोही छैनन्, केटाकेटी मात्रै छन्।
ल हेर हेर, के भनेकी तैँले? बल्ल तल्ल आगी छोरी एक रात नबसी हुन्छ, भोलि बिहानै गयो हुँदैन?
कहाँ हुन्छ बुवा, केटाकेटी घरमा एक्लै हुँदैनन्, बस्नु त मलाई पनि मन छ नि।
अनि ज्वाइँ चाहिँ कहिलेसम्ममा आइपुग्नुहुन्छ त?
अब विदेश गएको मान्छे के ठेकान। यी बुवा, मैले कोसेली लिएर आएको छु।
ल हेर हेर, के विधि कोसेली ल्याए कि होइन, किन यत्रो दुःख गरे कि भने?
मलाई के दुःख हुनु बुवा, काली माटीबाट सर्र साइकलमा लिएर आइहाल्छ, मैले त पैसा दिने त हो नि, घर घरमा लिएर आइहाल्छ। बुवा बरु छिटो गरौँ न, आमा कहाँ हुनुहुन्छ?
ल बा त्यहाँ कतै गएकी होली, म छिटै गर्छु, ल टिका सरदम ठिक पार्छु है त।
ल हस्। ए बुवा छिटो गर्नु है, फेरि तपाईँको विदेश गएको ज्वाइँलाई खाना पुगाउनु जानु पर्यो नि मैले।
ल ल।
यसपालि त ससुराली पनि जान पाइएन, के भन्यो होला सासु ससुराले?
मेरो पनि ज्वाइँ छोरी आउँछन् भनेर बुढाहरू कुरेर बसे होला, अब आफूले त फस्यो, के गर्ने?
जे गर्नुपर्छ यो दसैँ बिदाले पो गरे त, बिदा नपरेको भए छिट्टै छुट्टिन्थ्यो होला।
यो धरो विपत्ति राख्नुपर्ने हो, उ बेला अलिअलि कमाएको भए उ बेला खर्च गरिहाल्ने।
होइन सरलाई निकै गाह्रो भयो क्या हो?
सरलाई त चिसोले भेट्यो क्या हो?
नगर, तिम्रो खुरापातीले गर्दा आज मेरो यो गति भयो। कस्तो 7.5 को दशा रहेछ, के दशा होला।
ल हेर हेर, यसपालि दसैँमा किन ज्वाइँ टिका लाउन आएन भने त ज्वाइँले यत्रो प्रगति गरेर गाँठे।
ए बुवा कहाँबाट आइपुग्नु भएको यतिखेर?
ज्वाइँ खोज्दै हिँड्या नि, पूर्णिया दिन भइसक्यो, अत्तो पत्तो छैन ज्वाइँको।
यसपालि यस्तै भयो हजुर, के गर्नु, काम गर्दै जाँदा यसरी फसियो।
हेर नि त्यहाँ यस्तै भयो हजुर, फेरि नचाहिने काम गरेपछि फसिन्छ त। अनि यिनीहरू चाहिँ को नि?
हामी एउटै कर्मचारी हौँ, एउटै केसमा परे हौ।
हेर हेर हेर, यस्तो जिम्मेवार कर्मचारीहरू भएर यस्तो काम गर्नुहुन्छ, समाजले के भन्ला भन्ने कुरा अलिक सोच्नु पर्दैन? खै निधार ल्याऊ, चाँडा छ त यहीँ टाँस्दै जान्छु, अनुहार पनि हेर्न मन लागेको छैन।
ए टिका लिएर पो आउनु भएको छ? ए लगाइदिनु न त।
आयो तोड्न सुते, जेलबाट चाँडै छुटे, धरोटी धेरै राख्न नपरोस्, अबदेखि यस्तो कुबुद्धि पनि नलागोस् र जेल जेलमा ज्वाइँ खोज्दै हिँड्नु पनि नपरोस्। ल यही हो आशिष।
भन्नुहोस् भन्नुहोस् बा, अझै आशिष दिनुहोस् राम्रोसँग। यो सबै बिगार्ने यही खुरापातीहरू हुन्।
तिमी पनि कन्चाको चाहिँ छैनौ। यत्रो हाकिम भएर कर्मचारीहरूले कसरी गरेका छन्, के गरी गरेका छन्, कागजपत्र ठिक छ कि छैन एकचोटि हेर्दै नहेरिकन धस्काइदिने।
विश्वास गर्नाले फसियो नि बा, अब के थाहा यसरी ल्याएर फसाउलान् भनेर।
के का फस्नु नि, लोभमा पर्यो लोभमा। अब कति दिन्छु भनेर कबल्या थिए, हच्काइदेऊ। जग्गा एउटाको बेच्ने अर्को, नक्कली नागरिकता नक्कली पूर्जा बन्नलाई पनि थाहा नहुने कस्ता हाकिम तिमी? तिमीहरूले पायो भनेदेखि त टुँडी खेलै बाँकी नराख्ने छौ नि।
गाली गर्न आएको?
के का गाली गर्न आउनु नि? अबदेखि यो कुबुद्धि नलागोस्, भ्रष्टाचार गर्ने आँट नआओस् भनेर आशिष दिन आएको नि। ल अब दक्षिणा दिउँ भनेदेखि जेलमा पर्या ज्वाइँलाई दक्षिणा के काम, पछि छुटेर आएपछि दिउँला। म गएँ।
एकछिन एकछिन बा, उहाँलाई टिको लगाएको देखेर मलाई पनि रहर लाग्यो, मलाई पनि टिको लगाइदिनुहोस्।
खै ल्याउ नि त, ल्याउ निधार ल्याउ, दुईवटा अक्षता चाँस दिन्छु।
टिका मात्र लगाइदिए हुन्छ बा, आशीर्वाद दिनु पर्दैन। आशीर्वाद तपाईँको ज्वाइँलाई दिएकोले पुग्यो।
भन्नुहोस् न, भन्नुहोस्, के के भन्नुपर्ने हो भन्नुहोस्।
के भन्नु नि, अबदेखि कुनै पनि ससुराले यसरी ज्वाइँहरूलाई जेलमा आएर टिको लाउन चाहिँ नपरोस् र नवदुर्गा भवानीले सम्पूर्ण कर्मचारीहरूलाई यसरी घुस खाने र भ्रष्टाचार गर्ने कुबुद्धि चाहिँ नलाइदिनु। ल यही हो आशिष।
तेरिका कति हिँड्नु भने यो मामा घर आएकै जहिले पनि यसै गरी हिँड्नु पर्छ भने।
तेरा मामा घरै त्यस्तै ठाउँमा छ त के गर्छ त? प्लेन चढेर जाने ठाउँमा छैन। कति न मामा घर जाने, मामा घर जाने भनेर चम्किया थिएँ नि, हिँड्न अब झोला बोकेर।
तेरिका यो आमा धेरै धोका लाग्यो, अब त म हिँड्न सक्दिनँ भने।
हिँड्न नसके बसी आई। हेर न, यत्रो लक्का जवान भएर हिँड्न सक्दिनँ म भन्छ। म बुढी मान्छे त हिँडिरहेको छु।
तिमी त हिँडिहाल्छौ नि, माइत गएर आएकै हौ नि त। माइत गएपछि आइमाईको पावर त त्यत्तिकै बढिहाल्छ नि।
हेर न, त डाका पनि त मामा घर गएर आएछस् नि त।
म चाहिँ बेकारमा गएছি त्यो थत्रे मामा घर तातन साह्रो। यसपालि त यसो रेट बढाउँछन् कि बुढाले भनेर आश गरेर गएको, पुरानै रेट कायम गरे। यत्रा कुराको भाउ बढेको छ, दक्षिणा कहिल्यै बढेन। हामी दुईजनाले चाहिँ टिका ती लाएर ल बाबु भनेर 20 रुपियाँ दिन्छन्, उनकी छोरीलाई चाहिँ उहाँ कुना लगाएर दिएछन्। त्यस्ता नाथे पनपक्ष गर्ने मामाहरू के जाने, आउँदै त गइँदैन।
त डाकालाई भनेर कसले हजार हजारका बिटा दिन्छन् त? धन्न यति भए पनि दिए भन्न छोरीको सौताको छोरालाई पनि। हेर न, तँलाई र भोगेलाई बराबरी दिएका छन् क्यारे, तलमाथि गरेका छैनन्।
त्यो त परिगयो नि, यसलाई भन्दा नि तल गरे भएदेखि त फेरि बुढा तलमाथि परिहाल्थ्यो नि। छोड्छु म यत्रो पढाइ नाति पो त। खासमा भन्ने हो भने पढाइको महत्त्व बुझ्ने हो भने त यसलाई भन्दा मलाई पढाउनु पर्थ्यो। अब के ल्याप्चे छापका परिवारलाई के थाहा र कसले पढ्या कसले नपढ्या, इज्जतै छैन नि, सम्मानदेखि गए।
यहाँ नि त ट्याक्सी आउँदो रहेछ नि। या मुन्द्रे, एउटा ट्याक्सी रोक्न पाई ट्याक्सी चढेर जाउँ।
चढी ट्याक्सी जब 20वटा रुपियाँ दक्षिणा दक्षिणतिर हजुरबाबुले ट्याक्सी चढ्ने, 20 रुपियाँले चढ्न मात्रै पुग्छ, गुड्न पुग्दैन, के का चढ्नु।
यी आमालाई त अलि धेरै दिया होला नि दक्षिणा हजुरबाले। हजुरबा र यी आमा त खुसु खुसु कुरा गर्दै थिए। ए आमा ट्याक्सी चढाउनु भने।
अनि धेरै रिस नउठा है, भेट्लास् फेरि। हिँड्न खुरु खुरु, तेरो के काम छ, दिनभरि सुते भइहाल्यो नि।
त्यही त नि, कति नै काममा भोलिपल्टदेखि अफिस जानुपर्ने जस्तो डाँका यत्र खुट्टालाई अझ यसलाई ट्याक्सी चढ्नु परिरहेको छ।
गरे चढ्न पर्ने
यहाँ एसएलसी पास गरेर मान्छे त हिँडिरहेको छ, तँलाई ट्याक्सी होला
अब ल हिँड छिटो।
तातन छारो, यो तातन छारो मामाघरसँग आउँदेखि गइँदैन। छोराले त्यहाँ टारेको छ त्यही।
ओहो, पूर्व सभासदज्यू नमस्कार नमस्कार। टाढै उत्तरतिर जान लाग्नुभयो कसो?
ल आज जलपान छ भन्ने कुरो तपाईँलाई थाहा छैन? पार्टीको जलपानमा जान लाए,
ए कुरा त्यसो पो। अहिले त जलपानको सिजन चलिरहेछ क्यारे। आज चाहिँ कुन पार्टीको जलपान नि?
आफ्नै पार्टीको जलपानमा जान लाए नि। यसो पुरानो साथीभाइहरू भेटघाट नि हुने, शुभकामना आदान प्रदान नि हुने।
खै वर्षै पछि जलपान गर्छन्, भएभरका नेता जम्मा हुन्छन्, हात मिलाउँछन्, तैपनि सहमति गर्न सक्दैनन्। के हो यो?
अब मलाई के भन्नुहुन्छ? हेर्नुहोस्, आफू ठुलो र जिम्मेवार नेता परिएन, आफ्नो त्यही भएको सभासद पद पनि गएर यहाँ भूतपूर्व सभासद भएर हिँड्नु परेको छ।
अनि तपाईँहरू त यो संविधान सभा पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलन गर्दै हुनुहुन्छ अरे भन्ने सुनिन्छ, साँचो हो?
अब के गर्नु त, आफूले जाने त्यही हो, राजनीतिमा लगाएर सिक्या नि त्यही हो, आफूले जे जाने छ त्यो त गर्नै पर्यो।
खै के हो क्या यो? अब मरिसकेका संविधान सभालाई पुनर्स्थापना गराएर संविधान बन्छ त?
खै संविधान त बन्छ कि बन्दैन थाहा छैन, हामी जस्ता सभासदको जिन्दगी चाहिँ बन्छ।
जतिखेर मन लाग्यो त्यतिखेर बिउजाउनु मिल्ने कस्तो खालको संविधान सभा रहेछ है हाम्रो देशमा बाबा। अब यसरी बिउजाउनै पर्ने भए भए जेठ 14 गते राति मर्ने बित्तिकै 1 बजे बिउजाँदा भए भइहाल्थ्यो नि।
हामीले त उही बेला भने त हो नि, ठुला नेताले मानेनन्, 12 बजेसम्म नारा लगाइयो, त्यसपछि खिचडीको परेर घर आइयो। अनि तपाईँको चाहिँ के छ नि, दसैँ कस्तो भयो?
अब हामी जस्ता जनताको दसैँ कस्तो हुनु हजुर? अब महँगी बढेर कहाँ पुग्यो पुग्यो, खसीको मासु 750 रुपियाँ किलो अरे। के गर्ने, छिमेकीको घरमा खसी काटेर हेऱ्यो मनाइयो, त्यही हो।
अब आफ्नो नि त्यही ताल हो, आय स्रोत बन्द भइहाल्यो, बले मरले कहाँबाट 2-3 किलो मासु ल्याएछ, बाउछरो भएर 2-3 दिन खाइयो।
अब गणतन्त्र आएपछि देशमा के के नहुन्छ भन्थे, देखियो गणतन्त्र पनि। धनी झन् झन् धनी हुँदै जाने, गरिब झन् झन् गरिब हुँदै जाने। अब जनताको शासनमा जनताले रासन किनेर खान नसक्ने भए एक महिना काम गरे तलबले एक हप्ता खान नपुग्ने भयो। यस्तो नि गणतन्त्र हुन्छ त?
हेर्नुहोस्, अहिले देश सङ्क्रमणकालमा छ, सङ्क्रमणकालमा यस्तो हुन्छ के, धैर्य गर्नु न।
के धैर्य गर्नु? अब कसको आशा गर्नु, कसको भर पर्नु? कुन पार्टीको सरकार आयो भने राम्रो हुन्छ भनेर आशा गर्नु। जो आए पनि लोड सेडिङ घट्दो रहन्छ, महँगी घट्दो रहन्छ, उही भाषण र महँगी चाहिँ बढाइ बढाइ हुँदो रहेछ। अब त हेर्नु सर, हामी जस्ता जनताको मन मऱ्यो। अब
यसरी निराश हुनु भएन, मान्छे आशावादी हुनुपर्छ। हेर्नु, सहमति भएर नयाँ सरकार आएपछि केही न केही परिवर्तन हुन्छ हुन्छ,
कहिले हुन्छ त तपाईँहरूको सहमति? यो उमेरको मान्छेले सहमति भएको देख्न पाउँछ?
त्यो चाहिँ भन्न सकिँदैन। स्वयं पशुनाथलाई गएर सोध्यो भने पनि भन्न सक्दैन। अब हाम्रो देशको राजनीति देखेर भगवान नै कन्फ्युज भइसक्यो, हामीले कसरी भन्ने? यो कुरो छोडिदिनुहोस्, बरु हिँड्नुहोस् तपाईँ पनि जलपानमा जाउँ।
कार्यक्रमको नाम मात्रै जलपान हो कि जलपान पनि गर्न पाइन्छ? अब त्यहाँ हामी गएर भिड मात्रै बढाइदिने अनि भेटिआयो ती नेतालाई नमस्ते मात्रै गर्ने हो भने त्यहाँ चाहिँ गइँदैन। हेर्नुहोस् कति नमस्ते गर्नु, यत्रो नमस्ते गर्यो केही लछार पारेर लागेन।
अब भिडभाड छिचोलेर जलपान राखेको ठाउँसम्म पुग्यो भने चाहिँ एक कप चिया, एउटा समोसा र एउटा जेरी चाहिँ कन्फर्म छ। अब भिडभाड छिचोल्न सकेन भने चाहिँ भन्न सक्दिनँ। गेटबाट छिराउने काम चाहिँ मेरो, त्यो जलपान राखेको ठाउँसम्म पुग्ने काम चाहिँ तपाईँको। ल जाउँ, एकचोटि ट्राई त गरौँ न।
ल गरौँ त गरौँ। जाउँ।
माइजू, ए माइजू, होइन घरमा कोही हुनुहुन्न क्या हो? घर त सुनसान छ त।
हो आयो, घरमा कोही छैन, उड्या दिन सुद्धा नछोड्ने भए। को माथि आऊ? को
मामा नमस्कार,
नमस्कार मामा।
मामा त भन्यो, मैले चिनिनँ। कुन चाहिँ भान्जा पर्यो तिमीहरू?
हामी गाउँको भान्जा के।
खै अब गाउँमा त कति भान्जा छन्, कुन चाहिँ भान्जा हो? बस बस।
अब हजुर धेरै वर्ष बनारस बस्नुभयो, त्यही भएर चिन्नु भएन जस्तो छ मामा।
अनि खै त असिना प्रसाद मामा, माइजू, मुन्द्रे दाई, भोगला दाई खै कहाँ हुनुहुन्छ?
छैन छैनन्, कोही छैनन् घरमा, सब टिका लाउन गएका छन्। तिमीहरूले यसपालि मामाको हातबाट टिका लाउन पाउने भएन, अलि चाँडै आए हुन्थ्यो, उनीहरू नै आफै बाहिर गए, के लाउँछ अब?
ल हजुर भइहाल्नुहुन्छ नि, यसपालि त झन् ठुलो मामाको हातको टिको लाउन पाइने भयो।
वा, त्यही त भनेको, ठुलो मामा भनेको ठुलो मामै हो।
नछोड्ने भए बा मराहरूले। के को ठुलो मामा भन्नुभयो, उमेरले मात्रै ठुलो भयो, अरू केही गर्न सकिएन, लाइफ त खतमै छ बाबु।
ल मामा टिका लगाइदिनुहोस् न त हामीलाई, हामी अन्त नि जानुपर्ने छ।
नलाई नछोड्ने त। ल ठिकै छ, अब टिका हेरौँ, छ भने लगाइदिउँला, न सेलाइसकेको छ, सेलायो भए त्यस्तै हो, एकछिन कुरो भयो पख।
अब असिना प्रसाद मामाले त 50-50 रुपियाँ दिन्थे, यी त ठुलो मामा हुन्, 100-100 रुपियाँले देला नि त।
दिन्छन्, टिका त नलाउन खोजिरहन्, टिका त लगाइदिने हो कि होइन?
ल रेछ त सुकिआयो भने। ल जेठो को?
जेठो यही हो।
जेठो हो? किन त झन् मर्न लाग्यो स्याल जस्तो देखिन्छ त दुब्लो। ल ठिकै छ, जेठो हो होइन त?
हजुर।
ल अब ज्यान बढाए, बिहा गरेको छ कि छैन?
छैन मामा, छैन।
छैन? ल अब आउने साल बिहा होस्, अर्को साल नाति लिएर आयो अब होइन। सबै टिकै गर्दैन सुकेको छ, जमारा नि ल यही हो। ल खै अब तिम्रो निहुँदा रेतले परेको म बेरौँला। ल बाटो हिँड्दा खाल्डा खुल्लीमा खुट्टा नपरोस्, अनि सडकको छेउमा घर नपरोस्, पेट्रोल पम्पमा लाइन बस्नु नपरोस्, आफ्नो घर छेउमा प्लेन नखसोस् है, अनि यो महापसीमा चाहिँ नपरोस्। योभन्दा बढी के आशिष दिनु ल? दक्षिणा दिनु पर्यो, के खुद्रा छैन। 5 6 7 8 थुक्क 1000 रुपियाँ नि पुगेन। 500-500 रुपियाँ पनि पुर्याएर दिउँ भनेको पुगेन भयो। यसो गर, यो 10 रुपियाँ लिऊ अनि तल पसलमा गएर साटेर 5-5 रुपियाँ बाँडेर लिऊ है। ल ल बाँडेर लिनु है।
ल त मामा अब हामी लाग्यौँ।
लाग्यो
ल त बाबा, ल जाउँ।
यो मामाको ताल।